सामान्य किसानले अनुदान कहाँ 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 पाएको छ? सरकारमा बस्नलाई गएर सोध्नुहोस् न, तपाईँको कृषि मन्त्रीलाई सोध्नुहोस्, तपाईँको प्रधानमन्त्रीलाई सोध्नुहोस्। यो सरकारै होइन कि उनीहरूको त एउटा कमाउ धन्दा हो, उनीहरूको व्यापार हो, व्यापार गर्ने एउटा समूहको झुन्ड हो। त्यसका आउरे बाउरे जति छन् तिनीहरू पछि कुद्छन्, उनीहरू कमाउ धन्दा गर्छन्। कमाउने हो भने गर न, आफ्नो पहलमा आफ्नो दिमाग लगाऊ, श्रम, मानसिक श्रम लगाऊ, शारीरिक श्रम लगाऊ, वित्तीय सहयोग यदि छ भने, सरकार छ भने उपलब्ध गराओस् उसले न्यूनतम ब्याज दरमा, होइन? जस्तो वैदेशिक ऋण ल्याउँछ 1%, 0.5%मा सरकारका नाममा नेपालले ऋण ल्याइरहेछ, त्यसमा सर्टेन रिबेट जोडेर 2, 2.5%, 3%सम्म कति दिन सकिन्छ? म्याक्सिमम् 3%, नत्र भए 2%मा जति दिन सकिन्छ नि त।
पर्सेन्टमा होइन, किसानलाई त सित्तैमा अनुदान दिइरहेछ त, उनीहरू
अनि खोइ म पनि एउटा किसान हुँ, मलाई त खोइ मैले त पाएको छुइनँ। जसले अब मेरै फार्मको फोटो खिचेर लाने छटुहरूले लिइसके, त्यो पनि मलाई थाहा छ, होइन?
पाइरहेछ, हजुरलाई खर्बौँ चाहिँ गयो अरे भन्ने।
अब मेरो फार्मको फोटो खिचेर लगेर उनीहरूले अनुदान लिए, त्यसकै पछि कुद्छ सरकार, होइन?
भनेपछि सामान्य किसानलाई अनुदान भनेको के हो थाहा छैन।
सामान्य किसानले अनुदान कहाँ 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 पाएको छ? सरकारमा बस्नलाई गएर सोध्नुहोस् न, तपाईँको कृषि मन्त्रीलाई सोध्नुहोस्, तपाईँको प्रधानमन्त्रीलाई सोध्नुहोस्।
उहाँहरूले त यस्तो कुरा हजुरलाई यस्तो प्रश्न सुन्नै चाहनुहुन्न।
अब सुन्न चाहँदैन उनीहरूलाई, किनभने फाइदा छैन होला नि त। उनीहरूलाई त कमाउ धन्दा मात्रै त हो नि। यहाँ के छ सरकार भन्ने त मैले यो देशमा छ भन्ने कुनै उनीहरू यत्र जनताहरू सबै जनताका छोराहरू मरिरहेछन्, दिनको 4 जनाको लास आइरहेछ नेपालमा। खोइ त त्यसको कुनै सरकार राखेको छ सरकारले? मैले त देखाएको छुइनँ। त्यसै कारणले मैले त तपाईँले सरकारको कुरो उठाइहाल्नुभयो, मलाई सरकारको बारेमा बोल्नु पनि छैन, किनभने यो के अरे गन्दा समूहको बारेमा गर्दाखेरि म आफै मेरो चिन्तनै गन्दा हुने हो कि भन्ने मलाई डर लाग्छ क्या।
त्यही भएर अर्ग्यानिकतिर जानुभयो कि हजुर?
होइन, मलाई त म त स्वस्थ रह्यो, मैले 4जना मान्छेलाई सिकाइदिएँ भने उहाँहरूले त गरी खानुहुन्छ, उहाँहरूको स्वास्थ्य त सबल बन्छ। अब अघि
हजुरबाट कसरी सिक्न सक्छन् त मान्छेले चाहिँ अब भनौँ न यही कुराहरू?
होइन, म मेरो फार्म छ भक्तपुरको झौखेलमा, उहाँहरू आउनुभयो भने जस्तो मैले अघि झोलमलको कुरो गरेँ, मैले मदर कल्चर ल्याएर बनाएको छु, उहाँहरूलाई म सित्तैमा दिन्छु।
ए सित्तैमा दिनुहुन्छ?
म ऊ लगेर बनाउनु न, मलाई पैसा चाहिएन, मलाई पैसा चाहिएन, म सित्तैमै सिकाइदिन्छु, तर उहाँहरूले गर्नु पर्यो।
आइडियाहरू दिएको पैसा लिनुहुन्न?
मेरो टेलिफोन नम्बर हो, मोबाइल नम्बर 9851167362।
हजुर।
म रमेश ढकाल।